हेलो नमस्ते सम्पूर्णलाई, इस्मी लामाजी ब्लग। I hope तपाईँहरू सम्पूर्णलाई सन्चै हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। आज चाहिँ हामी फेरि घुम्न जाँदैछौँ। घुम्नलाई हामीहरू 4-5 जना मिलेर आज फेरि घुम्न जाँदैछौँ। यहाँबाट चाहिँ साइकलमा जाँदैछौँ हामी यतिखेर भने अहिले एकछिनपछि चाहिँ हामी गाडीमा हुनेछौँ। किन रोक्या तपाईँ? आउनुहोस्। Welcome to my blog. तपाईँलाई स्वागत छ मेरो ब्लगमा, आउनुहोस्। पछि पछि तपाईँलाई भाइरल बनाइदिन्छु, आउनु। अनि हामी चाहिँ आज घुम्न जाँदैछौँ फेरि गाइज होइन। आज हामी सबैको बिदा आइतबार। अनि यहाँबाट तलसम्म चाहिँ हामी साइक्लिङमा जानेछौँ, साइकलमा जानेछौँ, त्यसपछि गाडीमा हुन्छ होला। आज दिनभरि फेरि कहाँ कहाँ घुमेर आउने हो हामीहरू होइन, हेर्दै गर्नु होला साथीहरू भनेर चाहिँ मैले अनुरोध गरेँ। तपाईँ के भन्नुहुन्छ त भन्नुहोस्, भन्नु न यार। भेलबाजी, भेलबाजीको गाउँको भएर चाहिँ भेलबाजी भनेको मैले। नरिसाउनु होला तपाईँ यार, तपाईँ त पुरै रिसाइरहेछ त यार, किन हो? अनुहार तपाईँ पुरै स्याड छ त यार, किन हो? आज तपाईँ मौसम खराब छ क्या?
यहाँ
ओ माका कति धेरै गाडीहरू यार गाइज।
होइन
ल
भाइ त एजा हजाङसित
भाइ, रक स्टार है। हामी चाहिँ व्यापक रूपमा घुम्न आउँछौँ, अवलोकन गर्न कोरियाको जङ्गल है।
स्टार,
के साइड भाइ, यसको नाम के रे?
ओहो गाडी लानुलाई है।
यहाँका भन्दा हामी सब हो नि।
कार बोकेको, कार लिएर आएको भन्दा हामी सब रे। यतापट्टि चाहिँ पुरै पहाडै पहाड रहेछ, यहाँ खोला। यता चाहिँ के के छ त अब? ओ त्यहाँ पारी चाहिँ ठुलो झर्ना रहेछ, त्यहाँ नुहाउनु पर्छ सबैजना आज।
यो त पुरै राउन्ड राख्नु, राउन्ड घुमेर आउने ठाउँ छ।
खोलामा गङ्गटा
गाडी खाली करो भनिरहेको छ यार, हिन्दी बोल्दो रहेछ।
खाम चाखेर चाहिँ जानु मिल्छ है, किन्नु मन परेन।
बिहान ज्ञानदास भाइले चखाइदिएछ कि।
यतापट्टि जाऊ रे हामीलाई त, बाटो यता रहेछ क्या।
अलि घाँटी हो।
यो त कहाँ हाम्रो अरम खोला छेउमा गएको जस्तो अनुभव भयो त यार। हामी कोल्लाङ जाँदाखेरि गोरुवा बोकेर जान्थ्यो यस्तै।
कत्रो ठुल्ठुलो मुलाहरू रहेछ है।
फुपूमा
म हनी,
हनी हनी फुल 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 सबै छ।
खानुहुन्छ कि
यो त कालो खालको पनि रहेछ, दुई थरीको रहेछ। भोलि पर्सि यहाँनिर थान के अरे फुल चाहिँ दामी
माथि जानु माथि जाँदो यो माथिको
बाहुबली फिल्मको झर्ना यहाँ सुटिङ गरेर
कहाँ हो र?
बाहुबली होइन,
त्यो त बाउ हाम्रो काभ्रेमा पनि छ हौ, त्योभन्दा धेरै अग्लो बाहुबली
बाहुबली झर्ना,
यो चाहिँ माथिको जङ्गलबाट हुँदै जानुपर्ने छ है घुम्न।
यो बाहुबलीमा कटप्पाले देखाएको
हजुर है, यहाँबाट गएर
क्युमारा भनेर बाहुबली। हजुर के उचाल्ने हो?
केलाई ढुङ्गो उचाल्ने
यहाँ सबैजना हाम फाल्नुपर्छ, पौडी खेल्नुपर्छ गाइजहरू यार।
म होइन है, शिवलिङ्ग उचाल्नु पर्छ।
त्यो गरेर त्यो रुद्राक्षी
यहाँ चाहिँ मान्छे चाहिँ गाडीभन्दा मान्छे कम छन् त यार, त्यो
एउटा गाडी एकजना आएको छ कि, धेरै मान्छे, त्यही भएर गाडी मात्रै धेरै भयो।
माथिबाट जाने, माथिबाट गइस, माथिबाट जाने होला नि सब माथिबाट
यो तलबाट पिसाब फेर्ने ठाउँमा
होइन,
पुल मुनि नेपालमा भए त्यस्तो हुन्छ कि।
छैन भाइ।
अटो ड्राइभिङ
हामी आज व्यापक रूपमा घुम्न अवस्था हो।
हो यहाँ व्यापक रूपमा यहाँ घुम्न आएको छौँ हामी।
झरनाको साइड लेफ्ट साइड आछौँ।
बाहुबली झर्ना हेर्न जाँदै
यस्तो बबाल ठाउँ रहेछ यो।
हाम्रो मनोनुसार शिवलिङ्ग उचाल्ने भन्ने कुरो छ।
र
शिवको लिङ्ग उचाल्ने रे।
उयो हुन्छ या किन छाले हेर्नेसी हो किन
तपाईँ यार फोहोर कुरा नगर्नु न नहिँडेको बेला
उयो कुरा तपाईँ खतम हो क्या।
माथिबाट अनि झर्ना त्यहाँबाट आइरहेछ होइन, त्यहाँनिर मान्छेहरू छ त, अनि
त्यहाँ आएको भन्दा क्यामेरा यता देखाउँदै गर्छ नि यार।
अनि अगाडि पछाडि के ब्याक पनि देख्नु पऱ्यो, फ्रन्ट पनि देख्नु पऱ्यो।
सब कभर हुनुपर्छ क्या, नत्र गाली गर्छ मान्छेहरूले।
भिडियो बनाएपछि इन्ट्रेस्टिङ हुनु पऱ्यो नि।
यहाँ खोला छ, यहाँ माछा मार्नुपर्छ।
एउटा उठ्न नि, दाहिने मान्छे नि देब्रेमा हिँड्यो, देब्रे हिँड्ने दाहिनेमा हिँड्यो।
कति धेरै गाडी मात्रै छ यहाँ त, मान्छेभन्दा गाडी धेरै।
मलाई भलकमा अलिक गोरो देखाइदिनु ल।
तपाईँ त गोरै हुनुहुन्छ, किन देखाउनु पर्छ? क्यामेराले तपाईँलाई अरूलाई भन्दा अलिक धेरै गोरो देखाइदिन्छ।
मलाई अलिक गोरो बनाइदिनु ल भलक।
तपाईँलाई यहाँ के अरे भियतनाम आजुमाहरूले मन पराउँछन् कि?
सब मान्छे पाराखासी हो। भाइ यता बस पनि आउँदो रहेछ नि बुक गरेर पुरै।
हजुर, यो त खनगङ यो त पर्यटक टाढादेखि आउँछ कि मान्छेहरू।
हजुर
बाहुबली झर्नामा आयो गाइस हामी यहाँ, म जुम गरेर देखाउँछु यहाँनिर।
पुरै मान्छे
ऊ बाहुबली झर्ना गाइस,
त्यो झर्नाको नजिक गएर फोटो खिच्न पाउँछ?
किन पाउँदैन त? त्यहीँ त्यहाँ पौडी खेल्न पनि पाउँछ त्यहाँ त।
तलबाट त पाउँछ होला।
माथि टुप्पोमै जान पाउँछ।
यो साँच्चै यो पानी चाहिँ यहाँ माथि तानेर झर्ना बनाएको जस्तो लाग्यो।
कहाँबाट?
होइन जाने एरिया नै त्यही रहेछ कि।
कृत्रिम झर्ना हो क्या होइन? नेपाली बोल्थ्यो
नेपालहरू भेट। मलाई त गर्मी भइरहेको छ।
झर्ना आउँछ कि
यहीँ नजिक नपुगेको यहाँबाट धेरै टाढो हुन्छ।
तपाईँको यत्रैको यो झर्ना खासै राम्रो छैन है, त्यति मान्छे आउँछ यति हेर्न।
यो त झर्ना भन्दा नि यहाँ उता त्यो सेतो सेतो फुलहरू हेर्नु माथि।
हेर्न
ऊ यो वनतिर देख्यो नि तपाईँले,
त्यो त लास्टै पातलो छ त अनि।
त्यो अलि माथि गएपछि धेरै होला कि। ऊ यो बाटोको छेउछेउमा पनि धेरै छ।
सानो बच्चाहरू हेर न।
यहाँ त पुरै बुढाबुढीहरू धेरै, कोरियामा चाहिँ यो बुढाबुढीहरू धेरै घुम्न गर्ने रहेछ कि।
र
नयाँ सबै जताततै बुढाबुढीहरू धेरै देख्छु म।
बरबेडा जस्तो ठ्याक्कै पैँयो जस्तो छ त यार।
यो त खान मिल्छ अरे हामीलाई,
सानो
भोक उता घुमेर भोक लागेपछि अनि यो सबै टिपेर खाने रे हामीले।
यो खाने त मर्छ हौ, खाने होइन।
यो खामो रे खाना त खाना यसको चाहिँ वाइन गजब हुन्छ त।
वा
नेजाङसानको प्रचार गर्नु।
ए कोठाराम के लेखायो?
त्यहाँ म्याप हेरेर जाने रहेछ कि।
15 नम्बर स्टेसन रे।
यस्तो घुमेको रहेछ नि खोला त होइन। हामी त जहाँ जहाँ पुग्छ त्यता त्यता जाने हो अब।
बाजा बाजा बजाउँदैछ है गाइजहरू।
बाजा गाजा सहित,
म त अब गएर नाचिदिन्छु, भिडियो बनाइदिनुलाई त्योमा बाजामा।
बाजा गाजा सहित हामीलाई स्वागत गरेको छ कि।
बाटोमा हेर्नु
ठुलोबाट मान्छेहरू आएको
बाजा गाजा सहित स्वागत।
पर्दैन होला
यो फुल सही छ है, फुलहरू हेर्ने
तिरुफल्ली भन्ने रहेछ यार।
गमलामा रोपेर यस्तो बनाएको।
यहाँ। यसमा टिकट पर्दैन, चढ्ने साधन भयो भने चाहिँ पर्छ होला क्या।
वाउ, दामी रहेछ है यो होइन।
केबल कार यता छ र यहाँ छैन नि,
यहाँ फुल हेर्नुहोस्, कस्तो दामी फुलहरू।
फेरि यहाँबाट पठाउनु रहेछ त, तपाईँले यहाँ पठाएछ।
त्यही त।
हुँदो रहेछ।
ओहो खतरा डान्स रहेछ यो त यार।
स्वागतम स्वागतम मेरो भाइ भन्छ अरे भीमसेन खत्रीले।
फुलहरू म यस्तो खिचिदिन्छु हेर्नुहोस्।
दही बाँड्दो रहेछ यार, कहाँ हो?
त्यहाँ मैले अब अगाडि लगेर गीत गाउनु पर्छ नि त्यहाँ माइकमा।
ल हामी आएको गइहाल्यो।
बोट ढले त यार,
टेक्नोलोजी अब यार यो त।
कस्तो दामी फुल रहेछ यार।
यो गमला चाहिँ यहाँ कसरी राखेको छ हेर्नु न, पोको पारेर।
नेपालमा पनि हुन्छ क्या यो फुल त यार, पाती फुल पुरै होइन।
यस्तो छ यार टेक्नोलोजी।
यो चाहिँ पहिला माटो हालेर केप पारे हो क्या भाइ होइन?
त्यही हो कि
माथिबाट हाले हो कि टेक्नोलोजी। बाजा बजाउने मान्छेहरू सबै गयो त।
पानी चाहिँ सोही चार्नु पर्छ होला यसमा त,
पानी हाल्ने माथिबाट
सुक्खा हुन्छ होला नत्र।
के हामी माथि जानलाई मनाइ छ भनिरहेको छु त यहाँ।
कहाँ
भोलिन्टियर गर्ने भए पनि गरौँ है भाइ।
भोलिन्टियर गर्न मनाइ छ।
इच्छुक यसो ओसे हो भनेर
작업시민, 유공자, 장애인분들만 이쪽으로 오세요.
हामी त होइन रे।
बुढो मान्छेलाई त्यो जाडो हुन्छ क्या,
टिकट काटेको छैन अनि हामी कहाँ गएर हुन्छ त माथि।
बुढाखाडालाई चाहिँ फ्री हो त क्या।
धन्नै कुटेको है टिकट काटौँला 10-20 जनालाई।
कस्तो टिकट के को लागि?
4000 हुन्छ एकजनाको 4000।
माथि जानलाई टिकट यहाँ पनि हुन्छ क्या।
टिकट हो हजुर
के टिकट लिनुपर्छ र?
मसँग ह्यान्डकम छ, म काट्छु।
कतिजना हामी?
7 जना।
लेफ्ट भन्छ अरे।
सातजना हो।
भाइ 7 जना सोध्नु त।
700को।
여기는 현금만이요?
아, 그래요? 좀 찾아게.
पुगेन कि? त्यहाँ खाली रहेछ, एकजना मात्रै रहेछ। ल यहाँ चाहिँ टिकट काट्नु मन रहेछ गाई चाहिँ होइन, पर पर्सन चाहिँ 4000।
इगो हो। इगो भएन।
अँ हो, माथि जानलाई टिकट काट्नु पर्ने अवस्था होइन। झर्ना आयो, बाहुबली झर्ना,
फुल खिचिने हो
बाहुबली झर्ना गयो।
कि हाफ?
श्याम भाइ स्माइल पोच यस्तो रहेछ झर्ना।
बेलामा सबै ठाउँ जानुपर्छ।
मान्छे चाहिँ व्यापक धेरै रहेछ।
के हो यो?
कुकुरलाई पनि घुमाउनु ल्याएको रहेछ, गाडी पनि माथि जाँदो रहेछ त नि।
कुकुरलाई कति रहेछ?
कुकुरलाई
फेरि होला नि है
त्यो कुन कुकुरलाई?
नो कस्ट, फ्री अफ कस्ट।
होइन क्या, जनावर कुकुरलाई तपाईँहरूलाई
अघि बाजा बजाएर के अरे हामीलाई स्वागत गर्ने मान्छेहरू कता गए? तपाईँ चाहिँ गीत हेर्न नलाउनु त।
भाइ, मलाई पनि खिचेन
त्यो त ल भन्नुहोस् के छ तपाईँको धारणा?
भाइ। हामी अब यस्तो रमणीय ठाउँमा आछौँ कि बहुत अच्छा हो रहा है यार इधर, एकदम रमाइलो भइरहेछ।
कुछ कुछ होता है।
चिसो चिसो हावा खाँदै।
उयो के को बोर्ड हो तपाईँलाई थाहा छ?
यो चाहिँ घाँसे होला भाइ,
के को घाँस हो
यो चाहिँ बाख्राले दिने बाँसे घाँस रहेछ क्या।
यो? दुई साइडमा चाहिँ यस्तो बबाल त्यो के को घाँसहरू रहेछ होइन?
तर यो ठाउँमा योभन्दा अर्को हप्ता आउन चिसो हुन्छ।
ठुलो ज्याकेट लगाएर आउनुपर्छ होइन?
आज आएर ठिक गर्यो, अब जाडो हुन्छ अर्को अर्को हप्ता। तपाईँलाई टी-सर्टमा ल्याउँछु होला।
ऊ यस्तो यस्तो चढेर आउनुपर्ने रहेछ नि त अब, यस्तो
हजुर, यस्तोमा चढ्यो भने चाहिँ मजा आउँछ बुढाले।
सस्तोमा
हामीलाई चाहिँ त्योमा लाँदैन।
पैसा तिरेपछि लागि लगिहाल्छ।
होइन होला नि, बुढा बुढा त फेरि होला नि।
बुढाबुढीले फ्री हुन्छ तर
छङ्गुपको मान्छेलाई चाहिँ धेरै, अरूलाई चाहिँ पैसा रे।
हामी पनि सङ्गुपकै हो।
एरिया त
हामी छङ्गुपमै बस्छौँ भन्नु पर्थ्यो कि।
सारामै हो भन्ने
सानो मेनेस
वासायो भन्नुपर्छ रे,
साम्नी दाउरी
भन्ने
इलामनिता भन्नुपर्छ होइन?
भाइ। हामीको यात्रा आज कहाँसम्म हो? त पुरै खाम बगैँचा छ त यता त,
यहाँ पुरै कता कता खाम भोक लागेपछि खाम टिपेर खाँदा केही भन्दैन रे भनेर अघि टिकट काट्नेले त्यही जानकारी दिइसक्यो।
के भन्दैन।
ऊ
तल त ऊ स्टलै स्टल रहेछ नि त पर,
जेरी पसल
जेरीपुरी अन्डा चना सब बेच्छ,
समोसा
जेरीपुरी अन्डा चना होइन, के खाने हो?
सेलरोटी समोसा चिया।
समोसा खाएर आउनुपर्छ आज।
आज हामी समोसा खाइदिन्छौँ।
कता यता हो? कति धेरै मान्छे यार। ओ गड,
खै फुलै छैन त यार।
फुल त यस्तै रहेछ फुल।
फुल त यसो सब ओइलाइसकेछ।
अँ यार, यो गएको हप्ता आउनु पर्ने यस्तो ठाउँमा।
विदेशी है न्याङ्गाई गरेर
फिलिपिनहरू
यो चाहिँ फुल एरिया रहेछ,
गायक दुर्गेश थापा आउनु भएको अरे आज।
नेपाली मात्र छैन रहेछ। यताबाट माथि जाउँ हामी।
मान्छे बढी गएकोमा जाउँ न,
आज हामी दुर्गेश थापाको
कन्सर्ट रमाइलो हुन्छ क्या।
दुर्गेश थापा कन्सर्ट हेर्न जाँदै आज हामी।
छोरो छोरो अर्कोमा जानुपर्छ।
दुर्गा थापा आउँदै रे।
नमस्ते फुल देख्यो हामी यही त हो नि होइन अघि।
फुलहरू खासै लागेन है मलाई त, अलि बाक्लो राम्रो।
त्यहीँबाट निस्क्यो
तल के छ त खास?
तर खोला
होइन त्यहाँ कार्यक्रम गरेको
यहाँबाट घुमेर त्यहाँ त अहिले डान्सहरू सबै देखाउँछ त्यहाँ।
पुरै फुलको बगैँचा हो त, तर राम्रोसित रोपेर हिँड्छन् कि यिनीहरूले यार।
यस्तो दामी छ है गाइजहरू। यो फापरको फुल जस्तो देखिन्छ यसो झट्ट हेर्दाखेरि।
यस्तो
बगैँचामा मेरी
हाम्रो भाइ चाहिँ सिङ्गर हो फेरि, his good singer.
भजङ सिरी
यहाँ के गरिरहेको छु मान्छेहरू फेरि? कहाँ तलतिर हो र? ऊ यहाँ अब कन्सर्ट रहेछ, कन्सर्ट।
के मिलन भाइ र मनोजले फेरि भाषणै दिने जस्तो दुई केटै गयो
यिनीहरू
के कार्यकर्ता हुन्,
राजनीतिक के अरे कार्यक्रम होला भनेर
केपी ओलीका कार्यकर्ता हो।
केपी ओलीको भाषण सुन्न आएको रे खासमा। ऊ धमलाको ऊ
ए नाटक हो यो, खास नाटक गरेर कार्यक्रम हो, कमेडी कार्यक्रम हो। ए केटा केटी एउटै हो त।
हो र, मिमिक्री गर्दो रहेछ।
होइन होइन, यता रहेछ केटी।
ए हेर्नुहोस् यहाँ मान्छेहरू कति धेरै छन् यहाँनिर। अब यो के गरिरहेको छु भन्ने कुरा चाहिँ ठ्याक्कै जानकारीमा आएन। सनमोल दियो, सनमोल फुल टिप्न गएको रे तपाईँ त्यहाँ।
भयो तर मलाई बिचमा राख्नु
यस्तो फुलहरू छ है, रङ्गी जङ्गीको फुलहरू यहाँ होइन। तलतिर रातो रातो छ, यहाँ अलि पिङ्क कलरको, यहाँ सेतो है। अनि यो जङ्गलैभरि चाहिँ फुलै फुल हुँदो रहेछ यो चाहिँ खासमा होइन।
दुईतिर कट आउँछ कि
यो भित्र छिर्नलाई पर पर्सन 4000 वोन चाहिँ पर्दो रहेछ टिकटको लागि।
यसो भनेको अलि मिलेन,
सो हामी चाहिँ अहिले 7 जना यहाँ घुम्न आएछौँ।
फुलै आउँदैन नि, पर फुल ल्याउन
यहाँ पुरै अब फोटोसोटो खिच्ने यताउति हुँदैछ। जे होस् यहाँ मान्छेहरू पनि एकदमै धेरै छ घुम्ने मान्छेहरू। ठाउँ पनि ठिकै रहेछ, राम्रै रहेछ। जिप लाइनहरू पनि रहेछ उता पारी, जिप लाइन सिप लाइन सबै
भिड आयो।
रहेछ। यो चाहिँ ठ्याक्कै नेपालकै बाटो जस्तो रहेछ है। यो सिँढी सिँढी ढुङ्गाहरू यताउति हेर्दा चाहिँ मलाई यो नेपालको झल्को आयो एकचोटिलाई त
त्यो कार्टुन बोली हुन्छ तर यहाँ भएको यसले पनि त्यही भन्नु
होइन। तपाईँले यो बाटो हिँड्दाखेरि कहाँको झल्को आयो?
तल रेल भएकोतिर आउनु क्या,
मलाई चाहिँ एकदम नेपालको झझल्को आँखा, एकदम रमणीय ठाउँ छ। सोचेभन्दा धेरै मान्छेहरूको यहाँ चाहिँ उपस्थिति छ।
मोनोरेल भएकोतिर।
धेरै मान्छे है,
कार्यक्रम चाहिँ राम्रै सफल भयो आजको।
रेल चढ्ने कुरो भयो क्या आज,
यस्तो भित्र पनि
रेल पनि चढ्नु पर्ने, त्यो
भव्य रूपमा सफल
रेल चढ्ने कुरो भयो क्या दाइ।
जिप लाइन
जिप लाइन पनि चढौँ के, अनि इच्छा लागेको चढौँ, जान चाहिँ त्यहाँ जाउँ।
आउनु ल आउनु।
तलतिर आउनु हुनु
दाइलाई त साह्रै जाडो भयो अरे अब।
र
हो जाडो छ
न त गाडीमा कुर्नु भन्नु, हामी त्यहीँ आउँछौँ।
मैले पनि केही लागेको छैन, यही ज्याकेट मात्रै भित्र पातलो टी-सर्ट छ।
मलाई यहाँ पुरै केही लागेको छैन, मैले नि टी सर्टमा मात्रै हिँडिरहेको छु।
मैले पनि त्यही मात्र लाग्छ।
मेरो भन्दा त मिलन भाइको त हाल्छ। खाना किन्नु पऱ्यो। तपाईँले एउटा गीत गाउनु न यार, गीत गाउनु न यार।
मैले यहाँ गीत फेभरेटमा राखेको थिएँ एउटा, हो त्यो राखेको छैन, सिलेक्ट छानेर त्यही अगाडि छ।
यही हो
फेभरेटमा राख अलि।
सेपमा राखेको छ अहिले है।
ल त्यो गीत निकाल भाइ भन्ने बित्तिकै त्यो निकाल न। ऊ नेपालको जस्तो यहाँनिर पुरै
तपाईँ त गर्मी छ भन्थ्यो त अघि,
हिजो त गर्मी थियो क्या,
रुख पनि नेपालको जस्तै छ, मान्छे पनि नेपालको जस्तो जस्तै छ यहाँ। 6-7 जना त
तर बिहानभन्दा तापक्रम बढ्यो क्या। हाम्रो बुढोकोमा चाहिँ
बढ्यो कि घट्यो?
घट्यो।
घट्यो क्या होइन, बुढोकोमा तातै थियो बिहान त, घाम पनि लाग्थ्यो।
यो अहिले हावा चलेर हो कि यस्तो खासमा
कस्तो पिसाब गर्नु मन लागिरहेको
मलाई पनि त्यस्तै आएको त्यहाँ टोइलेट पैसा तिरेर
र
भजाङसिङ त्यहाँ रहेछ, त्यहाँ
मामा ल्याएर
मामा जारी रे
पैसा पर्दैन अरे।
कोरियामा चाहिँ पैसा ल्याएर पैसा चाहिँ लिनुहुन्छ क्या।
नेपालमा है चुतिया फेरि गर्ने,
टु मच फिस आयो अरे।
त्यसमा भए पैसा कमाउने धन्दै गर्थ्यो होइन।
पैसा लिने अनि फेरि सफाइ नराख्ने, उल्टो गर्छ।
माछा मारौँ अब यहाँ
माछा मारौँ
तपाईँ त एउटा केटी लिएर यता पस्छ अरे।
हो र।
झाडीमा पस्नु पर्दैन, मैले यहीँ ठान्ठान हाने बुझिन जान्छ नि यार।
गलत कुरो गर्नुहुन्छ तपाईँ यार, गलत कुरो गर्ने मान्छे यहीँ हो। म टिकटकभरि हालिदिन्छु।
के
अब उयो कुरा गर्नुहुन्छ कि होइन, हामी मनोजलाई एकदम चेप लगाएर ल्याउनुपर्छ है। यस्तो समाजमा हिँड्ने बेलामा यही चेप लाउनुपर्छ।
अघि पनि के के उचाल्ने भन्दै थियो फेरि।
कसले मनोजले? मनोज उयोमा कि मान्छे सुधार्नु पर्छ, सुधार केन्द्रमा लानु
भाउजू पछाडि पछाडि हिँडिरहेको छ।
सुधार केन्द्रमा भर्ती गर्नुपर्छ अरे मलाई।
जानु। यहाँनिर लक्ष्मी काम गर्छु कि पाउँथ्यो यार।
ओहो मेन फुलको ठाउँमा आइपुग्यौँ। हेर्नुहोस् यहाँ फुल यति धेरै फुल फुलेको छ कि होइन, रङ्गी जङ्गी।
धेरै राम्रो रहेछ
ठाउँ चाहिँ एकदमै,
यो। खानालाई लाइन बसेर त यो त खानै पऱ्यो नि होइन।
यो त खानै पर्छ हामी अहिले।
दामी रहेछ यार, यहाँ फोटो खिच्नु पर्छ
यहाँ टिकटक भिडियो सबै बनाउनु पर्छ यहाँ।
उल्टाङ मञ्च 화장실 खागे
यहाँ पहिला म माछा चेक गर्छु।
होइन हो माछा।
एउटा गायकले त खतरा डोनेसन उठाइरहेको रहेछ। Wow, this is a very beautiful
wow, त्यो rail चढ्ने हामी, त्यो रेल चढ्नुपर्छ ल।
हेरेर जाउँ न, यो त धेरै टाढो रहेछ, हिँड्नु
beautiful place in the Korea.
यहाँ पनि लभको चिन्ह रहेछ त, यहाँ खिच्नुपर्छ बसेर।
ल यहाँ त के अरे दुईजनालाई खिचाउनु पर्ने हो खासमा त।
काटेर फोटो खिच्दा
पछाडि रेल गाइज, रेल रेल
खाँदै चढ्नुपर्छ अब है, खाँदै
यस्तो यस्तो खालको रेल।
होइन भाइ चढ्नुपर्छ है। अब ससेज खाँदै ससेज जाँदै हामी अब ट्रेनको यात्रा हुन्छ भाइ।
रेलको नाम के हो थाहा छ तपाईँलाई त्यो?
मोनोरेल
र
सानै मोनोरेल खिचा खिचा खान बहुत यसो खिचा ठाको खाइदिन्छु
मेरो
ल गाइज, हामी चाहिँ अब ल चेस भोक लागेर हटडग खान लाग्यो होइन।
भाइ। म हटडग खाँदैछु है गाइस। सेल्टरमा बस्ने यो जति खायो थियो कि
त्यहाँबाट नखाने तिमी? यसको कति थाहा छ तपाईँलाई?
400।
त्यो हटडग खाँदैछ है अझ
3000 हो यसको।
सामसानुनको होइन, दामी छ।
मिठो छ।
भ्लगमा हामी पनि आयौँ
रेल आयो गाइज, रेल पछाडि। त्यो रेल चढ्नलाई 6000 कोरियन वान, नेपाली 600। ल दादा हेम दाइ,
दाइ। अब रेल चढ्ने हामी
दुईवटा हटक, दुईवटा हटक।
सबजना चढौँ के।
हामी चाहिँ यहाँ रेल चढ्नको लागि यहाँ लाइनमा बस्नुपर्ने अवस्था भयो। यहाँ थुप्रो मान्छेहरू हुँदो रहेछ क्या त्यस्तो रेल चढ्नलाई, यो एक राउन्ड घुम्नलाई। अनि हाम्रो पनि अब रेल चढ्ने भन्ने यहाँ जानकारी आइसकेको छ। अब टिकट सिकट काटेको छैन।
हामी चाहिँ रिजर्भ गरेर जाने अरे है।
यहाँ लाइन बस्नु अहिले चढ्नु पाउँदैन फेरि, किन?
चढ्न पनि लाइन बस्नुपर्छ होइन।
सबै हो
अँ यार
लाइन।
मनोज दाइ एक स्टेप पछि आउनु के।
हेलो, तपाईँ एक स्टेप पछाडि आउने कि किन यसरी? साथीहरूसँग छुट्टिनु भइसक्यो तपाईँ, किन त्यस्तो?
श्यामले मसाज गर्दै पनि देखाउनु भाइ यार।
मसाज भइरह यहाँ।
ऊ जाउँ रे छिटै गाइज। ल
यहीँ आउने हो कि फान्दी फान झर्ने हो?
हामी त यहीँ हो।
फान्दी फान झर्ने हुन्छ त्यसो भए गएर हेर्नु यहाँ सबै हेरे त छ नि।
खानदे फान के छ र त्योमा? हिंसा रे, हिंसा रे। झर्नातिर झर्छ रे होला।
त्यो त माथि भयो यार,
यसको भिडियो अब ठ्याक्क यता खिच्नु न, दामी ट्रेनको हो, अगाडि गराएर।
धेरै नै चढ्ला
यसरी किन्नुपर्छ अब, मान्छे पनि देखाउनुपर्छ नि। त मुहारै हराइसक्यो यार। खै मेरो मोबाइल? ट्रेन यस्तो ट्रेन छ है यहाँ चाहिँ गाइज, यो खेलाउनको ट्रेन जस्तो छ। हाम्रो चाहिँ ट्रेन चढ्नको लागि यो टिकट काटिसकेको छ। 2000 चाहिँ 2700 चाहिँ कर, 27,000 चाहिँ हाम्रो टिकटको, टोटल चाहिँ 3000 काट्नु।
त्यो आलुको भुनभुने लिएर आऊँ न एक घन्टा।
त्यो त अब टाइम छैन, हामी छुटिन्छ अहिले रेल छुट लिनु जानु तपाईँ लिएर आउनु।
लिम खाँदै जाउँला, लिएर आउनु कि
त्यो लाइन लाउनु पर्छ होला, ढिलो हुन्छ अहिले भयो नदिनु।
त्यही त्यहाँ त टाइम लाग्छ धेरै, अहिले हुँदैन। अन्त रेल चढ्नलाई मान्छेहरू हेर्नुहोस् कति धेरै मान्छेहरू छन् होइन, त्यहाँ खाने ठाउँमा छन् यति धेरै मान्छेहरू, जताततै हेरे मान्छे मान्छे होइन,
यता न उता होला
बस्ने
कुकुर हेर्नु न,
त्यता पनि मान्छे यता पनि मान्छे।
मान्छे एउटा मात्रै भयो, नेगा हालिदियो भन्नु पर्ने भयो।
कुकुर हेर्नु न।
सिमरान जो नेगा हालिदियो भन्नु
हाम्रो रेल आयो,
पर्ने। डिटेल हेर्ने फुर्सद हुन्न भाइ, टोटल हेर्ने फुर्सद पनि हुन्न।
यता ढ्याकै त्यही पो हेर्छ कि।
हाम्रो रेल आयो गाइस। हामी अब चढ्नुपर्ने हुन्छ।
मान्छे धेरै छन् भने
जता चढे नि हुन्छ अरे। खोइ त हामीले त के हो, हामीले त के भन्ने हुन्छ यार।
त्यो जाँडीले चेक गरिन्छ
सासुदुन हामी त
पछाडि चढ्ने कि अगाडि?
यहीँ चढ्ने।
पछाडि त हुन्छ यार, घल्जाक घल्जाक हुन्छ होला। अँ
पछाडि चढाउँ न सबभन्दा।
ल पछाडि ल।
पछाडि पनि ज्यादा पछाडि यो बिचमा भए पनि भिडियो पछाडिको टोको पनि देखाउनु मिल्छ।
हो गोर्खाहरू
बिचमा भए पो
यहाँबाट यस्तरी अगाडि देखाउनु मिल्छ नि त।
ल बसिहालौँ।
भेकल चढी भेकल नि हो कि
ए यार घल्जाक घुल्जुक नेपाली हो।
अट्छ अट्छ।
तपाईँ यता आउनु, तपाईँले रिङ्गट नलाग्ने मान्छे
होइन होइन,
ओहो यार भाँच्छ क्या केटाहरू यार, यो त उयो पनि हुन्छ जस्तो लाग्यो मलाई त।
पाँचजना ठिक्क हुने हो त के जाडोको मौसम।
डब्बा उल्टेला नि
ओहो रेलमा चढे आयो गाइस हामी यहाँ गाइस।
ल भिडियो बनाउनु यस्तरी।
ल के कस्तो अनुभव हुन्छ है हेर्दै गरौँ होइन।
हामी चाहिँ व्यापक रूपमा रेल चढेका छौँ। आजको जाडोको मौसममा तातो तातो हटडग खाएर व्यापक फुर्तिलो साथ हिँड्दैछौँ है गाइस।
यता हेरौँ न, यता यता हामी रेलमा।
ल त्यसमा यता पनि हो,
त
यता हेरौँ त सबले।
हामी
रेलको यात्रा आज हाम्रो
हेलो बाजेले भेट्न जाँदैछौँ।
पुरै रेलमा हामी चढ्दैछौँ होइन। यहाँ डिब्बामा कोचा कोच
यस्तो भयो, हामी त खास डिब्बा रिजर्भ गरे फाइदा हुनेछ बरु
त्यो छ पुरै लामा भाइ,
जोक रमाइलो छ।
होइन।
श्याम भाइ, मिलन भाइ, हाम्रो हिमराज सर। रेल खस्छ
सन्जुङमा काम गर्छ क्या त्यसले।
कसले
रेल कस्तो छ
ऊ त्यो अघि मैले हात
यहाँ यो लास्टको चाहिँ खतरा आउँछ नि भाइ, यो लास्टको उयोमा त झन्न कट्यो।
उयो के खस्छ भन्ने डर लाग्यो।
यसरी खिच्नुपर्छ क्या टक्क फुलबारी सब देखिने गरी यसरी खिच्नुपर्ने है।
म चाहिँ हात हल्लाइदिन्छु केटी राम्रो राम्रो देख्यो,
दामी छ हौ गाइस। ल गाइस हामी चाहिँ यो बाहुबली झर्नामा यहाँ आइपुग्यौँ होइन।
तर अलि डर लाग्ने हो त छुनै हुन्न,
चुरा खुम्ची छुई। ओहो झर्ना चाहिँ यस्तो बवाल छ है, धेरै अग्लो छ यो।
तर जिरिङ गर्ने त अलिअलि हुने हो त।
ओहो यो झर्ना चाहिँ यहाँबाट माथि तलबाट तलको म यस्तो गाडीहरू जुम गरेर पनि देखाइदिन्छु तपाईँहरूलाई होइन। हेर्नुहोस् यो ठाउँ, यो कुशल भन्ने ठाउँमा यो एकदमै यो कमलको फुलहरू पनि रहेछ होइन।
पानी त डह्रो पऱ्यो बुढोले
झर्ना चाहिँ अब तलबाट हेर्नु पनि हुन्छ हामीले। यो यहाँबाट म मोबाइल सोबाइल यताउति खस्न सक्छ फेरि।
भाइ त्यहाँ मेरो देखाइदेऊ
हाम्रो गाइजहरू यहाँ पुरै छ होइन।
फरक हुन्छ नि त अनि त्यो भएर मान्छे चढ्ने हो त कि फेरि।
हामी आउनु रहेछ रे यहाँबाट फेरि।
फेरि आयो रे।